नमस्कार साथीहरू, बुलबजार नेपालको आइपिओ अपडेटमा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। भोलिदेखि एकैचोटि दुईटा कम्पनीको आइपिओहरू आउँदैछन्, जसमा एउटा वैदेशिक रोजगारीको लागि खुल्दैछ भने अर्को चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई बाँडफाँड गरिसकेको र स्थानीय बासिन्दाहरूलाई बाँडफाँड गरिसकेको जनरल पब्लिकको लागि भोलिदेखि आइपिओ खुल्ला रहने भएको छ। जसमा वैदेशिक रोजगारीका लागि खुल्ने भनेको श्रीनगर एग्रिटेक कम्पनी लिमिटेड हो भने हामी सम्पूर्णलाई भर्न मिल्ने गरी जनरल पब्लिकको लागि भने बन्दीपुर केबल कारको आइपिओ खुल्ला रहने भएको छ। बन्दीपुर केबल कारले यस अगाडि नै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 5,29,400 किता आइपिओ निष्कासन गरिवरी बाँडफाँड पनि सम्पन्न गरिसकेको छ। हामी यी दुईटा कम्पनीको बुक भ्यालु के कस्तो रहेको छ, यी कम्पनीले के कति आइपिओ निष्कासन गर्दैछन्, यसको सेयर मूल्य कतिसम्म पुग्न सक्ने चाहिँ साधारण हामीले आकलन गर्न सकिन्छ भन्ने विविध कुरा चाहिँ यस भिडियोमा गर्नेछु। पहिला त हामी कुरा गरौँ बन्दीपुर केबल कारको। यो टुरिज्म सेक्टरको कम्पनी हो भने यस कम्पनीले 43,41,080 किता चाहिँ भोलिदेखि जनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीको बुक भ्यालुको कुरा गर्ने हो भने चाहिँ 95 रुपियाँ 24 पैसा छ भने यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ 95 रुपियाँ 24 पैसादेखि लिएर 285 रुपियाँ 75 पैसासम्म पहिलो कारोबार हुनेछ। त्यसभन्दा माथि यस कम्पनीको मूल्य कतिमा कारोबार होला, कतिसम्म पुग्ला भन्ने साधारण आकलन गर्ने हो भने 1000भन्दा माथि पुग्छ है भन्ने साधारण आकलन चाहिँ गर्न सकिन्छ। यस कम्पनीको सप्लाईको पाटो चाहिँ केही धेरै छ भने यस कम्पनी फन्डामेन्टल्ली पनि त्यति धेरै मजबुत चाहिँ देखिएको छैन भने तर यो सेक्टर वाइज हेर्ने हो भने चाहिँ यस कम्पनीको मूल्य केही माथि जाला है भन्न चाहिँ सकिन्छ। पहिला चाहिँ यो कम्पनी लिस्टेड हुँदाखेरि यस कम्पनीको सेयर कसैसँग नभएको हुनाले जो कोही कम्पनी पनि पहिलोचोटि लिस्टेड भएर कारोबार हुँदाखेरि सेयर मूल्य चाहिँ केही उछालिने गरेको चाहिँ हामीले देख्दै आएका छौँ। पहिलोचोटि कसैसँग पनि अथवा त्यो कम्पनीको सेयर हुँदैन, तर किन्न इच्छुक हुने व्यक्तिहरू चाहिँ निकै नै धेरै हामीले देख्छौँ मार्केटमा। हामीले सुरुमा खरिद गर्न खोज्दा पनि खरिद गर्न नपाउने अवस्था पनि हामीले टिएमएसमा देख्दै आएका छौँ। यस कम्पनीमा डिमान्ड धेरै हुनाले यस कम्पनीको सेयर मूल्य चाहिँ उछालिने गरेको छ। यस कम्पनीको मात्रै नभएर सम्पूर्ण कम्पनीको पहिलो चरणमा चाहिँ केही चाहिँ डिमान्ड बढेको हुनाले मूल्य उछालिने गरेको चाहिँ हामीले देख्छौँ र पछाडिको अवस्थामा चाहिँ केही मूल्य तल हुँदै आएको चाहिँ हामीले देखिरहेका छौँ। यस कम्पनीको पनि त्यस्तै नहोला भन्न चाहिँ सकिन्न, साधारणतया 1000भन्दा माथि चाहिँ यसको कारोबार हुनै पर्ने हो। त्यस्तै गरेर हामी अर्को कम्पनीको कुरा गरौँ, श्रीनगर एग्रिटेक कम्पनी लिमिटेड। यस कम्पनीले पनि भोलिदेखि नै आफ्नो आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनीले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले 3,09,938 किता भोलिदेखि आफ्नो आइपिओ बिक्री गर्नेछ भने यसको ओपनिङ डेट चाहिँ 25/8/27 हो भने यसको क्लोजिङ डेट चाहिँ 10/25/9/10 सम्म रहनेछ। यानि कि यी दुईटै कम्पनी 4 दिनसम्म चाहिँ खुल्ला रहनेछन् भने सँगै ओपन भएर सँगै चाहिँ बन्द हुनेछन्। यदि तपाईँ पनि हामीलाई सुन्दै हुनुहुन्छ र वैदेशिक रोजगारीमा हुनुहुन्छ, वैदेशिक रोजगारीमा भएर पनि तपाईँले आइपिओ भरिराख्नु भएको छैन भने रेमिटेन्स खाता खोलेर आइपिओ पनि भर्न नभुल्नुहोला। अहिलेको अवस्थामा आइपिओ भर्न निकै नै हम्मे हम्मे हुँदै आएको छ। कतिपय त 2-3 वर्षदेखि आइपिओ भर्दै गर्दा पनि परिरहेको अवस्था छैन। त्यस्तो छ भने तपाईँहरूले विभिन्न आफ्नो घरमा भएका सदस्यहरूको खाता खोलेर आइपिओ भर्न सक्नुहुन्छ। सबैजनाको सेयर खाता खोलेर आइपिओ भर्न नभुल्नुहोला। हजुरहरूको सेयर बजारको यात्रा सफल होस् भन्दै अहिलेलाई यति नै। हस्त धन्यवाद, नमस्कार।